छोटो समयको प्रेम सम्बन्धलाई गायिका मेलिना राई र ध्रुव गुरुङले यति बेला विवाहमा परिणत गरेपछि सामाजिक सञ्जालमा यी जोडीको चर्चा एकाएक चुलिएको छ। ध्रुवले इन्स्टाग्राममा बिहिबार मात्र रोमान्टिक तस्बिर र फोटो यति बेला इन्स्टामा सेयर गरेपछि उनका फ्यान फलोवर्सले यति बेला यो कुरा जानकारी पाएका थिए। इन्स्टाग्राममा लेखेका थिए, एकसाथ वर्तमानमा ध्यान केन्द्रित गर्न तयार भएका छौँ, हाम्रो बाटोमा आउने कुनै पनि चुनौतीहरूको सामना गर्न पनि तयार छौँ। यो यात्रा हाम्रो अलगको लागि होइन, प्रत्येक पाइलामा हामीलाई सुन्दर अर्थपूर्ण जीवन र हामी साँच्चै गर्व गर्न सक्ने भविष्य सिर्जना गर्नको लागि गरिरहेका छौँ। उनले थप लेखेका थिए, पलहरू यति बेला केही कदर पनि गर्न सक्ने परिस्थितिलाई सामना गरौँ र एउटा कथा निर्माण गरौँ जसको शक्ति, प्रेरणा र दृढता सङ्कल्प यति बेला हामी झल्काउन सक्ने गरी वातावरण क्रिएट गरौँ। म मेरो छेउमा तिम्रो यात्रा सँगै गराउन चाहन्छु, अर्थात् यो यात्राबाट धेरै टाढा पर्खिन सक्दिनँ भनेर जब उनले यति बेला गायिका मेलिना राईको फोटो सेयर गरेका थिए, त्यसपछिबाट यो विषय अझ धेरै चर्चामा रह्यो र यति बेला उनीहरूले विवाह परिणत गरिसकेको छ। बिहिबार मात्र इन्स्टाग्रामको फोटो र तस्बिर र भिडियोहरू सार्वजनिक भएको थियो भने शुक्रबार गायिका मेलिना राईको विवाह सम्पन्न भइसकेको छ। उनको फ्यान फलोवर्सले यति बेला बधाई तथा शुभकामना दिएको सामाजिक सञ्जालको फोटो र भिडियोले पनि देख्न सकिन्छ। यति धेरै यी जोडी यति बेला लोकप्रिय रहेका छन्। उनीहरूले काठमाडौँको गोकर्णेश्वरको एक रिसोर्टमा विवाह सम्पन्न गरेर यति बेला विवाहमा नाच्दै गरेको भिडियो पनि अझ धेरै सामाजिक सञ्जालमा चर्चामा रहेको थियो। सामाजिक सञ्जालमा गायिका मेलिना राईको दम्पतिले नाच्दै गर्दाको भिडियो र गायिका मेलिना राईको श्रीमान ध्रुव गुरुङले ढोक्न नजानेको कुरालाई लिएर पनि यति बेला केही समय ट्रोल बनेको थियो। तर यद्यपि यसलाई सबैले सकारात्मक ढङ्गबाट लिएको देख्न सकिन्छ। गायिका मेलिना राई यति बेला एउटा सक्षम बुहारी पनि बन्नको लागि उनी गइसकेका छन्। उनी यति भाग्यमानी छन् कि उनको विवाहको दिन नै उनले जज गरेको the reality show Voice of Nepal season 6 को पहिलो एपिसोड पनि प्रसारणमा आएको थियो। गायिका मेलिना राईको विवाह भने धुमधामसँग यति बेला सम्पन्न भएको छ। निकै तामझामसँग विवाह सम्पन्न भएको सामाजिक सञ्जालका भिडियो र फोटोले पनि प्रश्न हुन सक्छ। तर पनि यति बेला भने अनेकौं प्रश्न बीचमा पनि उनले मिडियाकर्मीलाई किन बोलाएन भन्ने अर्को प्रश्न पनि हुन सक्छ। यथार्थ सत्य यो हो कि यसभन्दा अगाडिका विभिन्न खालका समाचार यति बेला सामाजिक सञ्जालमा जति धेरै भाइरल भइरहेको छ, मिडियाकै कारण उनीहरूको जीवनमा, दाम्पत्य जीवनमा असर पर्ने सङ्केतले पनि सम्भवतः यी कुराहरू उनीहरूले मिडियाबाजी नगरेको पनि हुन सक्छ। तर यथार्थ यो पनि छ कि गायिका मेलिना राईको यति बेला सामाजिक सञ्जालमा फोटो र भिडियो निकै लोकप्रिय रहेको छ। उनले आफ्नो साथीभाइ सीमित मात्रामा मात्रै बोलाएर विवाह सम्पन्न गरेका थिए। दुवै परिवारको सीमित आफन्तजन, परिवार र निकट र उनका साथीभाइ लगायत गायक गायिका र फिल्मकर्मीका केही व्यक्तिहरूको आगमनमा विवाह सम्पन्न भएको थियो। तर विवाह भने निकै ठुलो रूपमा भव्यका साथ यति बेला सम्पन्न भएको छ। गरगहनाले ढपक्क ढाकिएका गायिका मेलिना उनी निकै खुसी मुद्रामा देखिएको छ। उनीहरूको अन्त्यको नाचले भने अझ धेरै चर्चा र प्रशंसा पाइरहेको छ। गायिका मेलिना राईको दम्पति जीवन सुखद रहोस् भन्ने आम जनताले यति बेला शुभकामना पनि दिइरहेको छ। उनीहरूले जाँदा जाँदै कार्यक्रम अन्त्य अर्थात् विवाहको अन्तिम चरणमा दुवैजनाले निकै चर्चित र हिट गीतहरूमा आफ्नो प्रस्तुति दिएका थिए, जसमा उनी मन्द मन्द लजाएको पनि देख्न सकिन्छ। यी सङ्गीत प्रेमी र नेपाली सिने क्षेत्रका विभिन्न प्लेटफर्म मार्फत उनले आफ्नो प्रस्तुति दिइरहेका छन्। नेपालका निकै चर्चित गीतहरूमध्ये गायिका मेलिना राईको गीत पनि पर्दछ। गायिका मेलिना राईको दम्पतिले यति बेला सामाजिक सञ्जालमा नाचेको भिडियो र उनीहरूको रोमान्टिक दृश्यले दर्शक निकै मन्द मुस्कान देखिएको छ। नेपाली गीत सङ्गीतमा निकै चर्चित र शालीन देखिएका गायिका मेलिना राई एउटा त्यस्ता गायिका हुन् जसले कतै पनि विवाद भने कहिले पनि ल्याएको देखिएको छैन। उनी निकै सरल स्वभावकी पनि रहेको छ भने मिलनसार गायिका मेलिना राईको यति बेला दम्पति जीवन पनि मिलनसार हुनेमा निकै विश्वस्त देखिएको छ। उसो त पेसाले ब्रिटिस आर्मी रहेका व्यक्ति ध्रुव गुरुङसँग उनको विवाह भएको छ। दुवैले यति बेला परम्परागत जातीय रूपमा विवाह सम्पन्न गरेको छ। हिन्दू परम्परा अनुसार दुवैजनाको विवाह भर्खरै मात्र सम्पन्न भएको छ भने काठमाडौँको गोकर्णेश्वरको हिमाली घर रिसोर्टमा उनीहरूको विवाह हिजो सम्पन्न भएको थियो। सम्पन्न भएको विवाहमा भने निकै तामझाम र ठूलो रूपमा यति बेला व्यवस्थित विवाह सम्पन्न भएको छ भने गरगहनाले ढपक्क ढाकेका गायिका मेलिना राईलाई बधाई तथा शुभकामना दिनेको निकै ठूलो जमात र ओहिरो पनि रहेको थियो। पछिल्लो पुस्तामा लोकप्रिय र हिट गीत गाएका उनलाई धेरै दर्शकले चिन्ने गर्दछ। दर्शकको मनमनमा गुन्जिने अर्थात् बस्न सफल गीतहरू उनको मुखबाट र उनले गाएको स्वरमा सजिए तापनि धेरै दर्शकले उनलाई नचिन्न पनि सक्दछ। पछिल्लो पुस्तामा निकै लोकप्रिय र हिट गीत गाएका मेलिनालाई यति बेला यो समाचार पाएपछि भने धेरैले शुभकामना तथा बधाई दिइरहेको छ। यति बेला सर्वाधिक खोजीमा भने मेलिना राईको विवाहको भिडियो परेको छ। सामाजिक सञ्जालमा हेर्ने हो भने पनि उनको फ्यान फलोवर्सले यति बेला धेरैभन्दा धेरै हेरिरहेको देख्न सकिन्छ। तपाईँ पनि सम्भवतः गायिका मेलिना राईको फ्यान हुनुहुन्थ्यो भने तपाईँले पनि उनको विवाहको फोटो तथा भिडियोहरू सर्च गरेको हुन सक्छ।
पछिल्लो समय सामाजिक सञ्जालमा हेर्ने हो भने गायिका मेलिना राईको विवाहले यति धेरै चर्चा पाएको छ। उनको फोटो र भिडियो पनि निकै रङ्गीन बनेको छ। तर उनी साद्र, शालीन र भद्र रहेकै कारण पनि यति बेला दर्शकले मन पराएको हुन सक्ने ठुलो अलकर पनि रहेको छ। यद्यपि गायिका मेलिना राई यति बेला लोकप्रिय, चर्चित र पछिल्लो पुस्ताका निकै रोजाइमा पर्न सफल, निकै सुमधुर कोइलीको झैँ आवाज रहेको गायिका मेलिना राईको विवाहले सामाजिक सञ्जाल निकै चर्चा र तातिएको पनि हो। यसै बीचमा यति बेला अर्का गायिकाको भने विवादको कारण उनी पनि चर्चामा रहेका छन्। उनका पनि यति बेला डिभोर्सको हल्ला व्यापक रूपमा रहेको छ। तर ती कुरालाई यति बेला मध्यनजर नगरिकन दर्शकले आम रूपमा भने गायिका मेलिना राईलाई नै निकै खोजिरहेको पनि देख्न सकिन्छ। मेलिना राईले जज गरिरहेको अर्थात् यति बेलाको the voice of Nepal season 6 को भने पहिलो एपिसोडमा गायिका मेलिना राईले लगातार आफ्नो जजको भूमिका निर्वाह गरिराख्ने क्रममा उनले खोजेका व्यक्ति भने उनले नपाएको देखिन्छ। उनले रोजेका, उनले खोजेको र उनले पहिलोचोटि नै टर्न गरेका केही व्यक्ति अर्थात् उक्त गीतको रियालिटी सोमा प्रतिस्पर्धामा आउन आएका व्यक्तिहरूले भने अर्का कोचलाई लिएपछि उनी थप तनावमा देखेका थिए। तर ती कुरामा तनाव नदेखिकन उनको यति बेला विवाहको चर्चाले भने फ्यान फलोवर्स निकै खुसी देखेका छन्। यति बेला गायिका मेलिना राईको विवाह भर्खरै मात्र काठमाडौँमा सम्पन्न भएको हो भने लामो समयदेखि रहेका प्रेम सम्बन्ध भन्दा पनि छोटो प्रेम सम्बन्धलाई यी जोडीले यति बेला विवाहमा परिणत गरेको छ। तर उनका श्रीमानको अनेकौं प्रश्न र अनेकौं समाचार व्यापी रूपमा र सामाजिक सञ्जालमा छरपष्ट आए तापनि उनको सत्य यथार्थ भने पेसाले आर्मी रहेको खुलेको छ भने उनी इलाम निवासी बताइएको छ। पछिल्लो समयका लोकप्रिय गायिकाको यति बेला श्रीमान हुन पाउँदा ध्रुव गुरुङ पनि निकै मक्ख र खुसी देखिएको छ भने दुवैजनाले विवाहको फोटो र भिडियोमा पनि निकै खुसी मुद्रामा देखिएको छ। दुवैजनाको एकअर्कालाई निकै सहायता र ठुलो सहयोग पनि गरेको देखिन्छ। दुवैजना निकै खुसी मुद्रामा यति बेला विवाह सम्पन्न भएको छ। विवाहको मण्डपदेखिको तस्बिर र फोटो हेर्ने हो भने पनि दुवैजना निकै भाग्यमानी पनि देखिएको छ। उसो त गायिका मेलिना राई अब कसैको जीवनको एक अभिन्न अंश सँगसँगै उनी जिम्मेवारी व्यक्ति पनि बनेको छ। हिजो कसैको घर र इज्जत मात्रै हेरेका थिएनन्, अब उनले माइती र घर दुवै पक्षलाई सम्हालेर अगाडि बढाउनु पर्ने उनलाई थप बाध्यता र चुनौती पनि रहेको छ। गायिका मेलिना राई अब एउटा असल बुहारी बन्नुपर्ने देखिएको छ। आम दर्शकले यति बेला उनलाई नजिकबाट निहालिरहेका छन्। उनको भविष्य र उनको जीवन कसरी अगाडि बढ्छ भन्ने कुरालाई यति बेला मध्यनजर गरेको पनि देख्न सकिन्छ। तपाईँ पनि सम्भवतः गायिका मेलिना राईको फ्यान हुनुहुन्छ र उनको विवाहको नयाँ अपडेट जान्न चाहनुहुन्छ भने हामीले तपाईँलाई बारम्बार अपडेट गराइरहेका छौँ। पछिल्लो पुस्तामा लोकप्रिय रहेका गायिका मेलिना राईको विवाह सम्पन्न भएसँगै उनको यति बेला नयाँ नयाँ फोटो र भिडियोले पनि दर्शकको मन जितिरहेको छ। तपाईँ पनि उनको पहिलो एपिसोड अर्थात् उनले जज गरेको the voice of Nepal season 6 को यति बेला एपिसोड हेर्नु भ्याउनु भएको छैन भने पनि गएर हेर्नुहोला, किनकि गायिका मेलिना राई निकै भद्र, शालीन र निकै सिपालु पनि देखिएको छ। यति बेला हामीले पछिल्लो पुस्तामा लोकप्रिय रहेका गायिका मेलिना राईको विवाहको केही झलक र केही समाचार र केही नयाँ जानकारी तपाईँलाई दिइरहेका छौँ। भिडियो कस्तो लाग्यो मन परेमा कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला र तपाईँको मनमा लागेको जिज्ञासा र यसै भिडियोबाट भए पनि उनलाई हार्दिक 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 दम्पति जीवनको शुभकामना दिन नबिर्सनुहोला। नमस्कार।